नमस्कार सम्पूर्ण कक्षा 9मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई कक्षा 9 को इङ्ग्लिसको युनिट 2 को हेल्थ एन्ड हाइजिन भन्ने तपाईहरुको चाहिँ यो युनिट 2 मा छ इङ्ग्लिसमा तपाईहरुको टेक्स्ट बुकमा, त्यसलाई मैले 100% सल्भ गरिदिएको छु। रिडिङ प्लस एक्सर्साइज र तपाईको राइटिङलाई पनि समावेश गरेको छु, ग्रामरलाई पनि यसमा चाहिँ एक्सर्साइजमा भएको कुरालाई समावेश गरेर मैले नेपाली र अङ्ग्रेजी दुवैमा मैले चाहिँ सल्भ गरिदिएको छु। र युनिट 2 को यो पार्ट 1 हो र पार्ट 1 भन्ने बित्तिकै तपाईहरु बुझ्नुहोला रिडिङ 1 यसैमा पर्छ र पार्ट 2 भनेर म जब अर्को भिडियो बनाउँछु त्यतिखेर रिडिङ 2 त्यसमा पर्छ। त्यसो भएको हुनाले यो पनि तपाईहरुको खास भिडियो छ, यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, पढ्नुहोला, बुझ्नुहोला, नोट गर्नुहोला, अहिलेबाट परीक्षाको लागि तयारी गर्दै जानुहोला, बुझ्दै जानुहोला भन्दै म आजको भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्न जाँदैछु। पहिलो तपाईहरुको गेटिङ स्टार्टेड छ युनिट 2 मा। यदि तपाईहरुसँग चाहिँ बुक छ, टेक्स्ट बुक पनि साथै लिनुभएको छ भने असाध्यै राम्रो, त्यो टेक्स्ट बुक पल्टाउनु होला र त्योसँग सम्बन्धित मैले एक्सर्साइजहरू गर्दै गइरहेको छु। र look at the picture and discuss what health means भन्ने छ तपाईहरुको बुकमा। मैले पिक्चर पनि ल्याइदिएको छु। युनिट 2 मा तपाईहरुले यो पिक्चर देख्नुहुन्छ र यसको मैले तपाईहरुलाई डिस्कस गरिदिएको छु छोटो रूपमा तपाईहरुलाई बुझ्ने भाषामा। In short, the picture shows that health is a balance. It is the combination of a strong body, a happy mind, and a good way of living. When all these parts work together, we achieve wellness भनेर मैले सर्टकटमा मात्रै तपाईहरुलाई यो देखाइदिएको छु कि ब्यालेन्समा स्वास्थ्यलाई सबै कुराको ब्यालेन्स गर्न सकियो भने शरीरलाई, तपाईको दिमागलाई र चाहिँ हाम्रो दैनिक जीवनलाई यदि हामीले राम्रोसँग ब्यालेन्स गर्ने एउटा कम्बिनेसन गर्न सक्यौँ भने, हामीले चाहिँ सबै पार्टहरूले राम्रोसँग काम गरिदियो भने मात्रै बल्ल हामी एउटा वेलनेस हुन सक्छौँ भन्ने कुरा यो पिक्चरले डिस्क्राइब गरेको छ भनेर तपाईहरुले सर्टकटमा यसरी जान्नुभए पनि हुन्छ। र त्यसपछि म तपाईहरुलाई रिडिङ टेक्स्टको बारेमा चर्चा गर्दैछु। रिडिङ 1 को बारेमा तपाईहरुसँग बुक छ भने पल्टाउनु होला। र रिडिङ 1 मा छ before you read the interview answer these questions भनेर तपाईहरुलाई दिएको छ। यो एउटा इन्टरभ्यूको टपिक हो। त्यसो भएको हुनाले तपाईहरुले चाहिँ यो इन्टरभ्यूबाट केही क्वेसनहरू तपाईहरुले देख्नुहुनेछ। र पहिलो क्वेसन छ have you heard about telehealth services भनेर सोधेको छ। यो टेलिहेल्थ सर्भिसेसको बारेमा तपाईले कहिले सुन्नुभएको छ भनेर क्वेसनले सोधेको छ। तपाईले यसरी आन्सर दिनु, yes I have heard about telehealth services भनेर उत्तर दिन सक्नुहुन्छ, अथवा तपाईहरुलाई थाहा छैन भने नोबाट पनि उत्तर दिन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुको बीमा आएको छ can we get a doctor's advice without visiting him or her भनेर सोधेको छ। तपाईहरुले यसरी आन्सर दिनु होला, yes we can get a doctor's advice without visiting him or her भनेर तपाईहरुले चाहिँ यो आन्सर दिन सक्नुहुन्छ। किनभने कतिपय कुरा डाक्टरलाई नभेटिकन पनि तपाईहरुले यो टेलिहेल्थको प्रयोगबाट अथवा चाहिँ फोनबाट तपाईहरुले चाहिँ डाक्टरसँगबाट कतिपय कुराहरूको एडभाइस लिन सक्नुहुन्छ भन्ने कुरा हो यो। र यसपछि म लेसनतिर लाग्दैछु। तपाईहरुको चाहिँ यो जुन लेसन छ the acceleration behind telehealth services भन्ने लेसन छ र यसमा चाहिँ इन this interview यो चुनकाई चाङ भन्ने the business development manager of telehealth at Advantage talks to News Medical about the acceleration behind telehealth services भनेर चाहिँ तपाईहरुको चाहिँ यो जुन ब्राकेटमा दिएको छ यो इन्टरभ्यूको पार्ट। र यसले के भनेको हो भने भाइ बहिनीहरू, टेलिहेल्थ सेवाहरू पछाडिको तीव्रता भन्छ नि, प्रवेग अथवा एस्कलेरेसन। र यस अन्तर्वार्तामा चाहिँ यस जुन तपाईहरुको चाहिँ लेसन छ यो टेलिहेल्थ सेवाहरू पछाडिको तीव्रता प्रवेग भन्ने चाहिँ जुन एउटा the acceleration behind telehealth services भन्ने जुन तपाईहरुको चाहिँ लेसन छ त्यसमा चाहिँ यस अन्तर्गतमा एडभान्टेज का telehealth business and development manager Chunkai Chang telehealth सेवाहरू पछाडिको तीव्रताका बारेमा न्युज मेडिकलसँग कुरा गर्नुहुन्छ भनेर तपाईहरुलाई एउटा चाहिँ ब्याकग्राउन्ड दिएको छ र यसपछि तपाईहरुले इन्टरभ्यू गर्ने हो भाइ बहिनीहरू। भाइ बहिनीहरू, तपाईहरुको रिपोर्टरले क्वेसन सोधिरहेको छ यसमा। To begin, Can you give us a brief introduction into telehealth and what it involves भनेर रिपोर्टरले क्वेसन सोधेको छ। त तपाईँहरूको चाहिँ चुनकाई चाङले जवाब दिनुहुन्छ, Telehealth is a method of providing medical care remotely, usually through video chat. Telehealth makes it possible to connect patients and clinicians from any location. It provides access to a wide range of care, including primary care consultations, psychotherapy, physical therapy, and even emergency services. It allows primary care clinicians and specialists to further their reach for treating patients wherever there is an internet connection. The benefits of telehealth are for healthcare providers and patients is that these services can be safer, faster, safer, more effective, and less expensive in the long run, especially during a time like the COVID-19 pandemic, where telehealth has allowed access to medical care without going to hospitals to protect patients and hospital staff from being exposed to the infection भनेर तपाईहरुको चाहिँ यसरी जवाब दिनुहुन्छ। म यसलाई नेपालीमा नि तपाईहरुलाई स्क्रिन सेयर गर्न चाहन्छु। त रिपोर्टर्सले टेलिहेल्थ सेवाहरू भनेको के हो, यसको बारेमा केही बताइदिनुहुन्छ कि भन्ने प्रश्न थियो। त चाङले यसरी जवाफ दिनुहुन्छ, टेलिहेल्थ दूर स्वास्थ्य भनेको टाढैबाट स्वास्थ्य सेवा प्रदान गर्ने एउटा विधि हो, जुन सामान्यतया भिडियो च्याट, भिडियो कुराकानी मार्फत गरिन्छ। टेलिहेल्थले जुनसुकै स्थानबाट बिरामी र चिकित्सकहरूलाई जोड्न सम्भव बनाउँछ। यसले प्राथमिक स्वास्थ्य परामर्श, मनोचिकित्सा, भौतिक चिकित्सा, फिजिकल थेरापी र आपतकालीन सेवाहरू समेत गरी विस्तृत दायराका स्वास्थ्य सेवाहरूमा पहुँच प्रदान गर्दछ। यसले प्राथमिक उपचार गर्ने चिकित्सक र विशेषज्ञहरूलाई इन्टरनेट जडान उपलब्ध भएको जुनसुकै ठाउँमा बिरामीहरूको उपचारका लागि आफ्नो पहुँच बढाउन अनुमति दिन्छ। स्वास्थ्य सेवा प्रदायक र बिरामीहरूका लागि टेलिहेल्थका फाइदाहरू यो छ कि यी सेवाहरू दीर्घकालीन रूपमा छिटो, सुरक्षित, बढी प्रभावकारी र कम खर्चिला हुन सक्छन्, विशेष गरी कोभिड-19 महामारी जस्तो समयमा जहाँ टेलिहेल्थले बिरामी र अस्पतालका कर्मचारीहरूलाई संक्रमणको जोखिमबाट जोगाउन अस्पताल नगइकनै स्वास्थ्य सेवामा पहुँच पुर्याउन सम्भव बनाएको छ भनेर उहाँले यसरी जवाब दिनुहुन्छ। And the next, the reporter asks the question. फेरि रिपोर्टरले यस्तो सोध्नुहुन्छ, what are some of the main drivers behind the acceleration and momentum of telehealth service भनेर उहाँले क्वेसन सोध्नुहुन्छ। त च्याङले जवाफ दिनुहुन्छ, there are two major drivers for this fast growing market. The first and the most recent driver for telehealth has been the global COVID-19 pandemic. Strong social distancing and minimal psychological contact precautions have pushed the shift to telehealth and remote consultations as it aids in infection protection. These precautions and increased hospital bed shortage have forced medical facilities to incorporate more telehealth technologies to keep up with the demand and maintain care continuity for patients at home. The second driver is the shortage of medical professionals when demand is increasing every year due to an aging population and more and more patients with chronic and non-communicable diseases. For people living in rural areas, their medical demands are underserved due to insufficient resources and long distance to drive into cities for care. Telehealth is one of the promising ways to tackle the challenge of doctor shortages and expand specialist and doctors reach to patients भनेर उहाँले यसरी जवाब दिनुहुन्छ। म यसको पनि नेपालीमा तपाईँहरूलाई बताउन चाहन्छु कि रिपोर्टर्सले सोध्नुभयो, टेलिहेल्थ सेवाहरूको विस्तार पछाडिका मुख्य कारणहरू के के हुन् भनेर चाहिँ जुन सोद्धाखेरि उहाँले यसरी जवाब दिनुभएको छ। यो च्याङ हिलले चाहिँ दिनुभएको जवाब, टेलिहेल्थको वृद्धिका पछाडि दुईवटा मुख्य कारणहरू छन्। पहिलो कारण कोभिड-19 महामारी हो। सङ्क्रमण फैलिन नदिन मानिसहरू बीचको दूरी कायम राख्नुपर्ने भएकोले स्वास्थ्य सेवामा टेलिहेल्थको प्रयोग ह्वात्तै बढ्यो र यसले गर्दा अस्पताल नगइकन बिरामीले घरमै बसेर उपचार सल्लाह लिन सम्भव भयो भन्ने एउटा छ। र दोस्रो चाहिँ कारण चाहिँ दक्ष जनशक्तिको अभाव र भौगोलिक कठिनाइ हो र अहिले संसारभरि नै डाक्टर र स्वास्थ्य कर्मीहरूको सङ्ख्या कम छ। साथै ग्रामीण क्षेत्रमा बस्ने मानिसहरूका लागि सहरका ठुला अस्पताल पुग्न गाह्रो छ। र टेलिहेल्थले प्रविधिको माध्यमबाट डाक्टर र बिरामीलाई जोड्ने काम गर्छ र जसले गर्दा टाढा रहेको बिरामीले पनि विशेषज्ञ सेवा सजिलै पाउन सक्छ भनेर उहाँले यसरी चाहिँ जवाब दिनु भएको छ। तपाईँहरूको क्वेसन छ अर्को रिपोर्टरले सोधेको, In terms of this escalation and momentum of telehealth service, we are currently seeing what are some items we can expect to see in the future भनेर चाहिँ क्वेसन सोद्धा च्याङले यसरी जवाब दिनुभएको छ, Remote patient monitoring could be one of the applications of telehealth. Remote patient monitoring usually involves continuously collecting patients' health data through wearable devices such as vital signs and blood sugars. The patient's data is then transmitted in real time, monitored and reviewed by medical providers. In this way, medical providers could acquire a whole picture of a patient's health condition and give a more precise diagnosis. भनेर यसरी जवाब दिनुभएको छ। र रिपोर्टरले फेरि सोधेको छ, How has telehealth shapes the way clinicians work with each other भनेर सोद्धा च्याङले यसरी जवाब दिनुभएको छ, Clinicians to clinicians telehealth services have enabled medical professionals to collaborate virtually with specialists in other locations to deliver treatment and care to patients jointly. The service can range from remote surgical monitoring to tele-ICU and tele-ER, like a stroke, in which one side staff work together with a remote physician specialist team to access patient's condition. Telehealth solutions relieve the pressure of staffing gaps seen in critical departure such as an emergency room and ICU भनेर यसरी जवाब दिनुभएको छ। म नेपालीमा नि देखाइदिउँ। सोध्नु भएको छ पत्रकारले, हाल हामीले देखिरहेको टेलिहेल्थ दूरस्वास्थ्य सेवाहरूको यो गति र द्रुत विकासको सन्दर्भमा भविष्यमा हामीले कस्ता खालका कुराहरू हेर्न पाउने अपेक्षा गर्न सक्छौँ भन्ने प्रश्नमा उहाँले यसरी जवाब दिनुभएको थियो च्याङले कि रिमोट पेसेन्ट मोनिटरिङ, बिरामीको टाढैबाट निगरानी गर्ने प्रविधि टेलिहेल्थको एउटा प्रयोग हुन सक्छ। रिमोट पेसेन्ट मोनिटरिङमा सामान्यतया पहिरन मिल्ने उपकरणहरू वेरेबल डिभाइसेस मार्फत बिरामीको स्वास्थ्य सम्बन्धी डेटा जस्तै महत्त्वपूर्ण अङ्गका लक्षणहरू, भाइटल साइन्स र रगतमा चिनीको मात्रा, ब्लड सुगर्स निरन्तर सङ्कलन गर्ने कार्य समावेश हुन्छ। त्यसपछि बिरामीको डेटा वास्तविक समयमै रियल टाइम पठाइन्छ र निगरानी गरिन्छ र स्वास्थ्य प्रदायकहरूद्वारा समीक्षा गरिन्छ। यसरी स्वास्थ्य प्रदायकहरूले बिरामीको स्वास्थ्य अवस्थाको सम्पूर्ण चित्र प्राप्त गर्न सक्छन् र थप सटिक निदान, जसलाई प्रिसियस डायग्नोसिस गर्न सक्छन् भनेर उहाँले जवाफ दिनुभयो। त्यसपछि पत्रकारले सोध्नुभयो, टेलिहेल्थले चिकित्सकहरूले एक आपसमा काम गर्ने तरिकालाई कसरी परिवर्तन गरेको छ भन्ने एउटा क्वेसन छ। र चाङले यसरी जवाफ दिनुभयो, चिकित्सकदेखि चिकित्सक, जसलाई clinician to clinician telehealth सेवाहरूले चिकित्सा पेशेवरहरूलाई बिरामीहरूलाई संयुक्त रूपमा उपचार र हेरचाह प्रदान गर्न अन्य स्थानहरूमा रहेका चिकित्सकहरूसँग भर्चुअल रूपमा सहकार्य गर्न सक्षम बनाएको छन्। र यो सेवा टाढैबाट दिइने शल्यक्रिया सम्बन्धी सल्लाह, जसलाई रिमोट सर्जिकल मोनिटरिङ भनिन्छ, देखि लिएर टेली आइसियु र टेली इआर जस्तै मस्तिष्कघातको अवस्थामा सम्म हुन सक्छ, जसमा स्थलगत कर्मचारीहरूले बिरामीको अवस्थाको मूल्याङ्कन गर्न टाढा रहेका चिकित्सा विशेषज्ञ टोलीसँग मिलेर काम गर्छन्। र टेलिहेल्थ समाधानहरूले आपतकालीन कक्ष इआर र आइसियु जस्ता गम्भीर विभागहरूमा देखिने कर्मचारी अभावको दबावलाई कम गर्छन् भनेर यसरी चाहिँ उहाँले जवाब दिनुभयो। र यसपछि सोधिएको छ रिपोर्टरले, what would you say are some of the biggest challenges clinicians currently face with telehealth भनेर यसरी चाहिँ क्वेसन सोद्धा च्याङले जवाब दिनुभएको छ, many hospitals are still facing the lack of infrastructure to implement telehealth successfully, insufficient hardware and the right technology for each specialty. Some hospitals struggle with reliable networking infrastructure like broadband, 4G or 16 Wi-Fi. This could limit the connectivity within facilities and provide remote care to rural areas or mobile clinics. Having the right technology and tools in place will be crucial to successful telehealth programs, even though this new technology is quickly being integrated, there is a learning curve to using telehealth versus traditional healthcare operations. Users face obstacles such as learning to use different tools, online scheduling, online scheduling for virtual visits, triage procedures, and billing policies. To overcome these challenges, telehealth should be encouraged as a regular service and included in health insurance. There would be more motivates for healthcare providers to invest in infrastructures and information system integration and deploy telehealth technology भनेर तपाईहरुले यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। र म सजिलोको लागि तपाईहरुलाई नेपालीमा पनि यहाँ राखिदिएको छु उहाँले के भन्नुभयो भनेर। पत्रकारले सोधेको प्रश्न थियो, चिकित्सकहरूले हाल टेली हेल्थ दूर स्वास्थ्यमा सामना गरिरहेका केही ठूला चुनौतीहरू के के हुन सक्छन् भन्ने क्वेसन थियो। के के हुन् भन्नुहुन्छ भन्नेमा चाङले जवाफ दिनुभयो, धेरै अस्पतालहरूले अझै पनि टेलिहेल्थलाई सफलतापूर्वक लागू गर्नका लागि पूर्वाधारको अभाव, अपर्याप्त हार्डवेयर र प्रत्येक विशेषज्ञताका लागि सही प्रविधिको अभाव जस्ता समस्याहरू समाधान गरिरहेका छन्। केही अस्पतालहरू ब्रोडब्यान्ड, 4G वा वाइफाई जस्ता भरपर्दो नेटवर्किङ पूर्वाधारहरूसँग सङ्घर्ष गरिरहेका छन्। यसले स्वास्थ्य संस्थाहरूभित्रको कनेक्टिभिटीलाई सीमित गर्न सक्छ र ग्रामीण क्षेत्र वा मोबाइल क्लिनिकहरूमा टाढैबाट सेवा प्रदान गर्ने कार्यमा बाधा पुर्याउन सक्छ। सफल टेलिहेल्थ कार्यक्रमहरूका लागि सही प्रविधि, उपकरण र उपयुक्त स्थान हुनु महत्त्वपूर्ण हुनेछ। यद्यपि यो नयाँ प्रविधिलाई द्रुत रूपमा एकीकृत गरिँदैछ र परम्परागत स्वास्थ्य सेवा सञ्चालनको तुलनामा टेलिहेल्थ प्रयोग गर्ने सिकाइको एउटा प्रक्रिया लर्निङ कर्भ पार गर्नुपर्ने हुन्छ। प्रयोगकर्ताहरूले विभिन्न उपकरणहरू प्रयोग गर्न सिक्ने, भर्चुअल भिजिटका लागि अनलाइन समय तालिका, स्केड्युलिङ मिलाउने, ट्रियाज प्रक्रियाहरू र बिलिङ नीतिहरू जस्ता अवरोधहरूको सामना गर्छन् र यी चुनौतीहरूलाई पार गर्न टेलिहेल्थलाई नियमित सेवाको रूपमा प्रोत्साहन गरिनुपर्छ र स्वास्थ्य बिमामा समावेश गरिनुपर्छ र यसो भएमा स्वास्थ्य सेवा प्रदायकहरूका लागि पूर्वाधार र सूचना प्रणाली एकीकरणमा लगानी गर्न तथा टेलिहेल्थ प्रविधि परिचालन गर्न थप प्रेरणा मिल्नेछ भनेर उहाँले यसरी चाहिँ जवाब दिनुभएको छ भाइ बहिनीहरू। त्यसपछि भाइ बहिनीहरू, म तपाईँहरूलाई त्यो जुन तपाईँहरूको बुकमा जुन प्यासेजमा दिएको छ, त्यो लेसनमा दिएको छ, जुन तपाईँहरूको त्यो रेडमा वर्डहरू दिएको छ नि, अन्डरलाइन गरेको, बोल्ड गरेका ती लेटरहरूको मैले मिनिङहरू तपाईँहरूलाई यहाँ चाहिँ स्क्रिनमा सेयर गर्दैछु। यो क्लिनिसियन्स भनेर दिएको छ तपाईँहरूको चाहिँ प्यासेजमा, त्यो भनेको चिकित्सकहरू अथवा स्वास्थ्य कर्मीहरू भनेर भनेको हो। त्यस्तै गरेर यो साइकोथेरापी भन्ने वर्ड छ, त्यो भनेको मनोचिकित्सा, मानसिक रोगको उपचार, कुराकानीको माध्यमबाट गरिने मानसिक उपचार भनेको त्यो साइकोथेरापी भनेको। त्यस्तै गरेर अर्को छ पेन्डामिक, यो पेन्डामिक भनेको महामारी हो। त्यस्तै गरेर अर्को छ यो मोमेन्टम, मोमेन्टम भनेको गति अथवा गतिशीलता। त्यस्तै गरेर इन्कर्पोरेट भनेको छ समावेश गर्नु, मिसाउनु, कुनै कुरालाई अर्को कुरामा जोड्नु भनेको हो यो। त्यस्तै गरेर अर्को छ क्रोनिक भनेको चाहिँ यो दीर्घकालीन अथवा निको नहुने रोग, लामो समयसम्म रहिरहने स्वास्थ्य समस्या भनेको यो क्रोनिक भनेको। त्यस्तै गरेर अर्को छ अन्डरसर्भ्ड भनेको सेवाबाट वञ्चित अथवा दुर्गम, जहाँ स्वास्थ्य वा अन्य सेवाहरू राम्रोसँग पुग्न सकेका छैनन् भन्दाखेरि त्यसलाई चाहिँ हामी अन्डरसर्भ भनेर भन्छौँ। त्यस्तै गरेर यो कन्भिनियन्स भन्ने वर्ड दिएको छ प्यासेजमा, यो सुविधा अथवा सहजता भनेको काम गर्न सजिलो हुने अवस्था। त्यस्तै गरेर ट्रियाज भन्ने वर्ड दिएको छ, त्यो भनेको प्राथमिकता निर्धारण, बिरामीको अवस्था हेरेर कसलाई पहिले उपचार गर्ने भनेर छुट्याउने एउटा प्रक्रिया यो ट्रियाज भनेको। त्यस्तै गरेर अर्को छ डायग्नोसिस भनेको छ निको रोगको पहिचान गर्ने अथवा निदान गर्ने, बिरामीलाई के रोग लागेको हो भनेर पत्ता लगाउने कामलाई डायग्नोसिस भन्छ। त्यस्तै गरेर अर्को छ आइसियु भनेको इन्टेन्सिभ केयर युनिट भनेको सघन उपचार कक्ष भन्छ। तपाईँले हस्पिटलहरूमा पनि देख्नुहुन्छ आइसियु। गम्भीर बिरामीहरूलाई विशेष निगरानीमा राखेर उपचार गर्ने कोठालाई भन्छ आइसियु भनेर। तपाईँहरूको यी वर्डहरू चाहिँ प्यासेजमा तपाईँहरूको रेड कलरले चाहिँ हाइलाइटेड गरेका वर्डहरू हुन्। यदि तपाईँहरूसँग पुग्छ भने यो हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको चाहिँ अब एक्सर्साइजतिर हामी जाउँ। The meaning of some of the words from the interview are given below. Find the words and fill in the crossword puzzle भनेर तपाईँहरूको बुकमा दिएको छ र त्यहाँ चाहिँ तपाईँहरूलाई वर्डहरू दिएको छ। जस्तै एक्रोसमा दिएका वर्डहरू छन् treatment of people using diagnosis psychologically, process of sorting patients, त्यस्तै गरेर टु प्रिपेयर एन्ड एरेन्ज, त्यस्तै गरेर special department of hospital for intensive care of patients भनेर चारवटा वर्डहरू एक्रोसमा दिएको थियो। त्यो जुन तपाईँहरूले भर्दाखेरि त्यसको आन्सरहरू मैले राइट साइडमा देखाइदिएको छु। आन्सर्समा पहिलो छ treatment of people using diagnosis psychologically भन्दाखेरि साइकोथेरापी गर्नुहोला। त्यस्तै प्रोसेस अफ सर्टिङ पेसेन्ट्स भनेको चाहिँ ट्रियाज। त्यस्तै गरेर अर्को छ टु प्रिपेयर एन्ड अरेन्ज भनेको चाहिँ डिप्लोय भनेर लेख्नुहोला। त्यस्तै गरेर special department of hospital for intensive care of unit भनेको आइसियु भनेर तपाईँहरूले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको डाउनमा दिएको छ, डाउन भनेर दिएको छ, तपाईँहरूले चाहिँ ठाडोमा डाउनमा लेख्नुपर्ने छ र तपाईँहरूलाई चाहिँ हिन्ट्सहरू दिएको छ to include as a part. त्यस्तै गरेर सिक्समा identification of nature and cause of disease, त्यस्तै गरेर not having sufficient service, त्यस्तै epidemic over a wide geographical area भनेर तपाईँहरूलाई दिएको छ। र यसको चाहिँ पहिलोमा to include as a part भन्ने बित्तिकै इन्कर्पोरेट भनेर लेख्नु होला। सिक्समा चाहिँ तपाईँको identification of nature and cause of disease भन्दा तपाईँहरूले डायग्नोसिस लेख्नु होला। त्यस्तै गरेर not having sufficient service भनेको अन्डर सर्भ। त्यस्तै गरेर नम्बर 8मा epidemic over a wide geographical area भन्यो भने पेन्डामिक भनेर लेख्नुहोला अथवा सम्झिनु होला। तपाईँहरूको यस अब अर्को चाहिँ क्वेसन छ, तपाईँहरूको हेर्न सक्नुहुन्छ बीमा। Read the interview again and decide whether the following statement are true or false भनेर तपाईँहरूको ट्रु र फल्स दिएको छ।
र चाहिँ एबिसिडिई भनेर चाहिँ तपाईँहरूलाई दिएको छ। मैले आन्सर पनि तल देखाइदिएको छु। Internet service is necessary to promote telehealth services भन्यो भने ट्रु लेख्नु होला, प्यासेज अनुसार लेख्ने हो यो। While providing telehealth services, health professionals are at high risk of being infected due to the exposure to patients भन्यो भने यसलाई फल्स भनेर गर्नु होला। Telehealth service can be the best alternative to face to face service भनेको छ, यो ट्रु नै गर्नु होला। The lack of medical staff will be solved to a great extent with the telehealth technology भनेको छ, यसलाई पनि ट्रु नै गर्नुहोला। The success of telehealth programs depends on the infrastructure and the best use of IT tools भनेको छ, यसलाई पनि ट्रु गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूको चाहिँ क्वेसन नम्बर सीमा आएको छ, आन्सर the following questions भनेर दिएको छ। What is telehealth service भनेको छ, यसको डेफिनेसन दिनु होला। Telehealth service is a way of providing medical care remotely through technology such as video calls and the internet भनेको हो यो। तपाईँहरूले प्यासेजबाटै आन्सर दिनु होला, यो इन्टरभ्यू प्यासेज छ। त्यस्तै गरेर what are the advantages of using telehealth programs भनेर सोधेको छ। तपाईँहरूले यसरी दिनुहोला, telehealth programs are faster, safer, more effective and less expensive. They also help patient get medical care from home भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै सीमा छ, why according to Doctor Chang is the telehealth service growing rapidly भनेर सोधेको छ। तपाईँहरूले यसरी दिनुहोला answer, according to Doctor Chang, telehealth is growing rapidly because of the COVID-19 pandemic and the shortage of medical professionals भनेर आन्सर दिनुहोला। त्यस्तै गरेर नम्बर डीमा छ, why are the patients in remote areas not getting adequate health services भनेको छ। यसलाई तपाईँहरूले यसरी लेख्नुहोला, patients in remote areas do not get adequate health services because there are not enough medical resources and hospitals are far away from them भनेर लेख्नुहोला। त्यस्तै गरेर नम्बर ईमा छ, mention some of the challenges behind telehealth services भनेर भनेको छ। तपाईँहरूले यसरी लेख्नुहोला, some challenges are lack of infrastructure, insufficient hardware, poor internet connection, lack of proper technology and difficulty in learning new systems भनेर तपाईँहरूले यसरी आन्सर लेख्न सक्नुहुन्छ। बाई बाई। त्यस्तै गरेर तपाईँहरूको चाहिँ यो ग्रामर पोर्सनको चाहिँ सल्भ गर्ने भनेको छ र यसमा चाहिँ should, ought to र ह्याड बेटरको प्रयोग तपाईँहरूको बुकले चाहिँ गरेको छ र तपाईँहरूसँग यो ग्रामरको चाहिँ क्वेसनहरू छ। तपाईँहरूको चाहिँ के हुने भयो भने रुलमा चाहिँ भाइ बहिनीहरू पोजिटिभ र नेगेटिभको स्ट्रक्चरमा should not र सुडन्ट हुन्छ अथवा should not गर्न सक्नुहुन्छ र क्वेसन बनाउँदा अगाडि सुड राखेर सब्जेक्ट भर्ब गर्न सक्नुहुन्छ। एक्जाम्पलमा जस्तो मैले दिएको छु, पोजिटिभमा चाहिँ दिनेश should it, त्यस्तै नेगेटिभमा चाहिँ what should I do भन्दा Dinesh shouldn't eat too much. ल हेर्नुहोस्, आन्सर लेख्दा स्ट्रक्चर लेख्दा कसरी लेख्ने र where should I go question बनाउँदा। र की नोटमा तपाईँहरूले के बुझ्नु पर्यो भने यो सुडभन्दा पछाडि कहिले पनि टु हुँदैन भन्ने कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो। त्यस्तै आउट टु भनेको पनि त्यही नै हो, पोजिटिभमा आउट टु भयो भने भयो, नेगेटिभमा आउट not to plus भयो भने भयो। र जस्तै एक्जाम्पलमा हेर्दा you ought to talk to her, अनि नेगेटिभमा बनाउँदा she ought not to disrespect to her parents भनेर ought always takes to before the main verb भनेर तपाईँहरूले ought to plus verb one भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै ह्याड बेटरको प्रयोग गर्दाखेरि ह्याड बेटर भर्ब हुन्छ र चाहिँ had better not plus verb हुन्छ। I had better take an umbrella. त्यस्तै you had better not pack. ल हेर्नुहोस् है, यो फेरि तपाईँहरूले नेगेटिभ बनाउँदा पनि कहिले काहीँ काम लाग्छ। You had not better भनेर लेख्न पाइँदैन, you had better not pack too much. Use for strong advice र वार्निङमा प्रयोग गरिन्छ यो सल्लाह दिँदाखेरि। Never use to after it. The negative is always had better not भनेर लेख्नुपर्छ, not had not better भनेर लेख्नु हुँदैन भन्ने कुराको कम्तीमा पनि माइन्ड मेकअप गर्नुभयो भने यहाँ दिएका एक्सर्साइजहरू तपाईँहरू गर्न सक्नुहुन्छ। र एक्सर्साइजमा चुज the correct answer भनेर बुकमा तपाईँहरूको दिएको छ। यो एउटा चाहिँ अल्टरनेट क्वेसनहरू क्वेसन दिएर तपाईँहरूको चाहिँ यहाँ छान्नलाई दिएको छ। जस्तै I need help doctor, I need help doctor, My baby doesn't sleep well, what भनेर सोधेको छ। अब कुन चाहिँ हुन्छ? What had I better do हुन्छ कि should I do हुन्छ कि I should do हुन्छ भनेर दिएको छ। तपाईँहरूले चाहिँ आईको चाहिँ what should I do भन्ने चाहिँ तपाईँहरूले छान्नुहोला। त्यस्तै the aeroplane only allows two pieces of luggage, you भनेको छ। बीको आई छान्नुहोला, had better not, had better not भन्ने छान्नुहोला। त्यस्तै गरेर किनभने बेटर not हुँदैन, ह्याड not better पनि हुँदैन, त्यसैले ह्याड बेटर not छान्नु होला। त्यस्तै सीमा छ I think that the grade my teacher gave think that the grade my teacher gave me on my test is wrong भनेर सोधेको छ। रियल्ली you भनेर सोधेको छ। त्यसमा चाहिँ तपाईँहरूले सीमा चाहिँ आईको छान्नु होला, आउट टु टक भनेर, you ought to talk to her after class today भनेर लेख्नु होला। तपाईँहरूलाई तिनवटा चाहिँ अप्सन दिँदाखेरि आउट टुको प्रयोग गर्नु भने धेरै राम्रो भयो। त्यस्तै गरेर नम्बर डीमा छ it is raining and I don't want to get my dress wet, I भनेर सोधेको छ। आईको लेख्नु होला, had better take an umbrella भनेर तपाईँहरू यसरी गर्न सक्नुहुन्छ भाइ बहिनी। त्यस्तै गरेर तपाईँहरूको चाहिँ अर्को चाहिँ आएको छ, तपाईँहरूको ई नम्बरमा छ Dinesh loves chocolate but he भनेको छ, he shouldn't it भनेर छान्नु होला, too much or he will put on weight. त्यस्तै my mother isn't feeling well so I told her that she भनेर सोधेको छ। एफ नम्बरमा तपाईँले ought to go to the doctor भनेर लेख्दाखेरि राम्रो हुने भयो। त्यस्तै गरेर जीमा छ अ एक ए को डायलग छ, it's too hot you भनेको छ, you should take off भन्नु पर्यो नि, यो ज्याकेट भनेको खोल्नुपर्छ भनेको हो नि त, should take off, should put on भन्न लगाउनु त भएन, गर्मीमा त ज्याकेट खोल्ने हो, त्यसैले you should take off भनेर तपाईँहरू गर्न सक्नुहुन्छ र सुडभन्दा पछाडि टु हुँदैन भन्ने पनि बुझ्नु होला। त्यस्तै याच नम्बरमा छ I am going to visit your country, where भनेको छ, where should I go if I want to go shopping भनेको छ, आईको लेख्नु होला। र तपाईँहरूको अर्को आएको छ राइटिङमा आएको छ क्वेसन। अब राइटिङमा एउटा क्वेसन दिएको छ, तपाईँहरूलाई हिन्ट्सहरू दिएको छ। This is Ayush, 14 years from Biratnagar. He likes to sit on the sofa for hours every day, watching TV and eating a lot of snacks. Write a couple of paragraphs about him. You may use the guiding questions given below भनेको छ। What is the problem with Ayush? What should he stop doing to be healthy? And what should he start doing? And what advice would you give him to maintain a healthy life? भनेर क्वेसन दिएको छ र तपाईँहरू आन्सर यसरी लेख्न सक्नुहुन्छ। Answers. Ayush is a 14-year-old boy from Biratnagar. He has a very unhealthy habit. Every day he sits on the sofa for many hours. He spends his time watching television and eating a lot of snacks like chips and biscuits. This is a big problem because he does not move his body at all. If he continues this lazy lifestyle, he will gain too much weight and become sick. To become healthy, Ayush needs to change his daily habits immediately. First, he should stop sitting on the sofa for hours. He must stop eating unhealthy junk food and snacks. Instead, he should start doing physical activities. He should play outdoor games with his friends, go for a walk or run every day. He should also start eating healthy foods like fresh fruits and green vegetables. My advice to Ayush is to take care of his health. He had better reduce his TV time. He ought to sleep on the time and drink plenty of water. If he exercises daily and eats good food, he can maintain a happy and a healthy life. भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। म यसको नेपालीमा पनि भन्छु। आयुष विराटनगरका एक 14 वर्षीय बालक हुन्। उनको बानी धेरै अस्वस्थ छ। उनी हरेक दिन धेरै घण्टासम्म सोफामा बसिरहन्छ। उनी आफ्नो समय टिभी हेरेर चिप्स तथा बिस्कुट जस्ता धेरै जङ्क फुड स्न्याक्स खाएर बिताउँछ। यो एउटा ठूलो समस्या हो, किनभने उनी आफ्नो शरीरलाई अलिकति पनि चलाउँदैन। यदि उनले त्यस्तै अल्छी जीवनशैलीलाई निरन्तरता दिए भने उनको तौल धेरै बढ्नेछ र उनी बिरामी पर्न सक्छन्। स्वस्थ हुनका लागि आयुषले आफ्ना दैनिक बानीहरू तुरुन्तै परिवर्तन गर्नुपर्छ। सबैभन्दा पहिले उनले घन्टौँसम्म सोफामा बस्न छोड्नुपर्छ।
उनले अस्वास्थ्यकर जङ्क फुड र पत्रु खाना खान बन्द गर्नुपर्छ। यसको सट्टा उनले शारीरिक गतिविधिहरू गर्न सुरु गर्नुपर्छ। उनले आफ्ना साथीहरूसँग बाहिर खेलिने खेलहरू खेल्नुपर्छ। हरेक दिन हिँड्नुपर्छ वा दौडिनुपर्छ। उनले ताजा फलफुल र हरिया तरकारी जस्ता स्वास्थ्य खानेकुराहरू खान पनि सुरु गर्नुपर्छ। आयुषलाई मेरो सल्लाह यो छ कि उनले आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ। उनले टिभी हेर्ने समय घटाउनुपर्छ, राम्रो हुन्छ। उनले समयमै सुत्नुपर्छ र प्रशस्त पानी पिउनुपर्छ। यदि उनले दैनिक व्यायाम गरे र राम्रो खानेकुरा खाए भने उनले एक सुखी र स्वस्थ जीवन बिताउन सक्छन् भनेर यसरी चाहिँ तपाईँहरूले लेख्नुपर्छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु र यसपछि मैले रिडिङ 2 लिएर उपस्थित हुने छु। आजलाई यति नै। हस्त नमस्कार। तपाईँहरूको दिन शुभ रहोस्।